आदरणीय दर्शकवृन्द, हामीसँग अहिले प्रधानाध्यापक संघ नेपाल पानका महासचिव लक्ष्मण श्रेष्ठ सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, हजुर, धन्यवाद, नमस्कार।
प्रधानाध्यापक संघ नेपाल पानको दोस्रो राष्ट्रिय सम्मेलन पोखरामा हुँदैछ होइन?
हजुर,
खासमा यो सम्मेलन के के कुरामा केन्द्रित रहन्छ?
यो प्रधानाध्यापक संघ, यसलाई हामीले प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल भनेर भन्छौँ, PN पान भन्छौँ। यसको दोस्रो राष्ट्रिय सम्मेलन हाम्रो यही 2082 सालको जेठको 23 र 24 गते शुक्रबार र शनिबार गण्डकी प्रदेशको कास्की जिल्लाको पोखरामा हुँदैछ। र त्यो पोखराको सभागृहमा देशैभरिका 1000 भन्दा बढी एडुकेटर्सहरू, शिक्षासँग सम्बन्धित विभिन्न व्यक्ति व्यक्तित्वहरू त्यहाँ समावेश हुँदै हुनुहुन्छ, भाग लिँदै हुनुहुन्छ। र यसको मेन थिम चाहिँ हामीले उल्लेख गरेका छौँ। यसमा चाहिँ विशेष गरी यो redefining leadership dimensions pioneering change for school excellence भन्ने छ। विशेष गरी यसमा चाहिँ हामीले के गरेका छौँ भने यो ट्रान्सफर्मेटिभ लिडरसिपबाट मात्रै धेरै कुराहरू प्राप्त हुन सक्छ, अनि त्यसबाट मात्रै हामीले धेरै कुराहरू हासिल गर्न सक्छौँ। त्यो ट्रान्सफर्मेटिभ लिडरसिपले नै यो देशको शिक्षा क्षेत्रलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने ढङ्गले यो हाम्रो मुख्य त्यो थिममा, मुख्य त्यो मुद्दामा चाहिँ हाम्रो यो सेकेन्ड नेसनल समिट हुँदैछ।
त्यो सम्मेलनमा देशैभरिको शिक्षण संस्थाको प्रधानाध्यापकहरूलाई अथवा शिक्षण संस्थाहरूलाई तपाईँहरूले अवार्ड पनि वितरण गर्ने भनेको छ होइन? त्यो अवार्ड वितरण गर्ने कुरा के के कुरालाई आधार मानेर अवार्डहरू वितरण गरिन्छ?
हस् हस्, एकदम एकदम यो सोध्नै पर्ने, बुझ्नै पर्ने, सबैले थाहा पाउनै पर्ने विषयवस्तु हो। हाम्रो यसमा चाहिँ 5 सदस्यीय एउटा हाम्रो जुरी मेम्बर छ। यसमा चाहिँ हाम्रो प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ र त्यो समितिलाई हामीले यो यो क्याटेगोरीमा चाहिँ सेलेक्सन गर्ने भनेर क्याटेगोरीहरू दिएका छौँ। त्यसमा चाहिँ के छ भने देशमा हाम्रो 7वटा प्रदेशहरू छ। 7वटा प्रदेशमा सबैभन्दा राम्रो काम गर्ने विद्यालयका प्रहहरू, त्यो आधारभूत विद्यालय पनि र माध्यमिक विद्यालय पनि। गत वर्ष चाहिँ हामीले माध्यमिक विद्यालय मात्र गऱ्यौँ, फर्स्ट नेसनल समिटमा अवार्ड गऱ्यौँ, रिवार्ड गऱ्यौँ। त्यसमा चाहिँ के कुरा आयो भने माध्यमिक विद्यालय ठुला विद्यालयले मात्र यसबाट फाइदा लिए, सुविधा लिए वा रिकग्निसन भयो, तर ससाना विद्यालयहरू, आधारभूत तहका विद्यालयहरू, दूरदराजमा रहेका विद्यालयहरूले लिन सकेन भनेर त्यो गुनासो पनि आयो। त्यही गुनासोलाई सम्बोधन गर्ने गरी हामीले आधारभूत तहका विद्यालयहरूलाई पनि यसपालिको यो हाम्रो अवार्ड सेरेमोनीमा, यो रिवार्ड सेरेमोनीमा समावेश गरेका छौँ। त्यसैले 7वटा प्रदेशको 7वटा आधारभूत विद्यालयहरू र 7वटा माध्यमिक विद्यालयहरू गरेर 14वटा विद्यालयहरूलाई हामीले यसपालि अवार्ड दिँदैछौँ। त्यसै गरी अब हजुरलाई पनि थप पनि भनौँ, विद्यालय मात्रै होइन, टिचरहरू, हेड टिचरहरूलाई पनि हामीले अवार्ड गर्दैछौँ, व्यक्तिलाई पनि, जसले त्यसको लिडरसिप लिए हुन्छ नि, त्यो पनि फेरि कस्तो भने माध्यमिक तहका ठुल्ठुला विद्यालय मात्र होइन, सहर बजारका ठुल्ठुला विद्यालयहरू मात्र होइन, ससाना आधारभूत तहका विद्यालयका प्रज्यूहरू त्यहाँ मेल पनि फिमेल पनि समावेश हुने गरी, किनभने विद्यालयलाई अगाडि बढाउनु त त्यहाँको नेतृत्वले हो, त्यो नेतृत्व त त्यहाँको प्रिन्सिपलले गर्नुहुन्छ भनेपछि आधारभूत तहका प्रिन्सिपल सरहरू म्यामहरू र माध्यमिक तहका प्रिन्सिपल सर म्यामहरूलाई पनि हामीले त्यहाँ अवार्ड गर्दैछौँ। हेर्नुहोस्, त्यो सँगै अब अहिले त नेपालको संविधानले के भन्यो भने आधारभूत तहको मात्रै नभइकन माध्यमिक तहसम्मको शिक्षाको एकल अधिकार चाहिँ स्थानीय सरकारलाई दियो।
स्थानीय सरकारले
भनेपछि स्थानीय तहमा पनि स्थानीय तहका सरकारले कतिको लगानी गरेका छन्, कतिको क्रियाकलाप गरेका छन्, शिक्षालाई कतिको प्राथमिकता दिएका छन्, त्यसको आधारमा पनि हामीले गाउँपालिकाहरूमध्ये 7वटा हेर्नुहोस्, किनभने गाउँपालिकाले ठुल्ठुलो नगरपालिका र महानगरपालिकासँग त कम्पिटिसन गर्न सक्दैन, लगानी गर्न सक्दैन, आउटपुट दिन सक्दैन।
सक्दैन।
त्यही गरेर त्यसले गर्दाखेरि हामीले 7वटा प्रदेशका 7वटा गाउँपालिकाहरू अनि नगरपालिकाहरूमध्ये पनि 7वटा नगरपालिकाहरू, कि नगरपालिका नगरपालिकाको बिचमा 7वटा नगरपालिका, गाउँपालिका गाउँपालिकाको बिचमा 7वटा गाउँपालिका र 14वटा चाहिँ हामीले यो पालिकाहरूलाई राखेका छौँ भने उपमहानगरपालिका र महानगरपालिका जस्तै भनौँ न, हो त्यसको छुट्टै क्याटेगोरी, जम्मा एउटा दोषी फेरि त्यो थोरै पनि छ होइन, त्यसको एउटा गरेर हामी यसै 15वटा क्याटेगोरीमा हामीले त्यसै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरू गरेर 15वटा हामीले अवार्ड पनि त्यहाँ हामीले रिवार्ड पनि दिँदैछौँ।
देशैभरि त्यसको छुट्टै। ए ओके।
यसले चाहिँ के गर्न खोजेका छौँ भने हामीले शिक्षा सुधार्ने भनेको अब स्थानीय तहलाई जुन ढङ्गले जिम्मा दिइएको छ उहाँहरूको कामको रिकग्निसन गर्ने गरी हामीले गरेका छौँ। र अहिले हजुरले जुन क्याटेगोरी सोध्नु भएको छ कसरी दिने, यसको आधारहरू के के हुन् भन्ने बारेमा, जस्तै शिक्षकको बारेमा भन्नुहुन्छ भने, प्रिन्सिपलको बारेमा भन्नुहुन्छ भने उहाँको डेडिकेसनदेखि लिएर गएर, उहाँको त्यहाँ दिने समयदेखि लिएर गएर, त्यहाँको उहाँको उपलब्धिदेखि लिएर गएर सबै कुराहरू छ भने गाउँपालिका नगरपालिकामा चाहिँ इनोभेटिभ कार्यक्रमहरू कतिको भएको छ, शिक्षामा लगानी कतिको गरिएको छ, त्यहाँको शिक्षाको विकासमा, शिक्षकको पेसागत विकासमा, त्यहाँको आइटीको विद्यालयमा आइटीको चाहिँ इन्हान्समेन्टमा कसरी कसरी लगानी गरेको छ भनेर हामीले विभिन्न इन्डिकेटर्सहरूबाट एकदम निष्पक्ष ढङ्गले, स्वच्छ ढङ्गले त्यो जुरी मेम्बरहरूको, 5 जनाको जुरी मेम्बरहरूको उहाँहरूले चाहिँ निष्पक्ष ढङ्गले छनौट गरिदिनु भएको छ। फेरि त्यसलाई हामीले कति निष्पक्ष गऱ्यौँ भने खुल्ला अनलाइन ओपन कम्पिटिसन गरायौँ, देशैभरिको जसले पनि त्यहाँ भर्न सक्ने पनि बनायौँ। त्यति मात्र नभए कतिपय राम्रा राम्रा विद्यालयलाई छुट्या छ भने हामीले पनि देशैभरि हाम्रो संस्था छ, सबै गाउँपालिकामा छ, सबै नगरपालिकामा छ, सबै उपमहानगरपालिका र नगरपालिकाहरूमा हाम्रो समितिहरू छ, प्रदेशमा छ, जिल्लामा छ, केन्द्रमा छ। भनेपछि राम्रो विद्यालय छुट्ला है भनेर हजुर जस्तै पत्रकारिता क्षेत्रमा काम गर्ने मान्छेहरू, शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरू सबैलाई भनेर हामीले उहाँहरूलाई पनि सूचना दिएर खबर गरेर उहाँहरूले पनि भर्नु भएको छ। यसरी हामीले एकदम निष्पक्ष ढङ्गले विभिन्न इन्डिकेटर्सहरू राखेर यो अवार्डको लागि, यो रिवार्डको लागि छनौट गरेका छौँ।
अब अहिले झन्डै 1000 प्रधानाध्यापकहरू त्यहाँ आउँछन् होइन?
हजुर आउनुहुन्छ।
त्यसो हुँदाखेरि आजको सबभन्दा ठुलो बहस भनौँ सामुदायिक विद्यालयको स्तरोन्नति अथवा सबभन्दा अझ त्योभन्दा पनि बढी नतिजा सुधारको कुरा होइन?
हजुर।
यो सामुदायिक विद्यालयको नतिजा सुधार गर्ने कुरामा के के कुरामा हामीले ध्यान दिनुपर्छ, नम्बर 1। नम्बर 2, के के कुरा सुधार भयो भने हाम्रो गुणस्तर चाहिँ परिवर्तन हुन्छ?
अब यो हजुरले त यति धेरै गहिरो र गहन प्रश्न सोध्नुभयो, यो बोलबोल माछा मुखभरि पानी भने जस्तो होइन। अब सयौँ वर्ष भयो शिक्षाको सुधारको लागि देश लागिरहेछ, हजुर लाग्नु भएको छ, हामीहरू लागेका छौँ, सबै लागेका छौँ, र पनि आशातीत सफलता प्राप्त गर्न सकिएको छैन, गुणस्तर हामीले हासिल गर्न सकिरहेको छैनौँ होइन। त्यो टाइपको परिवर्तन, रूपान्तरण र त्यो टाइपको एचिभमेन्टहरू हासिल गर्न सकिरहेको छैनौँ र पनि हामीले कोसिस गर्ने हो र हाम्रो प्रयास नै यही हो। त्यही भएर हाम्रो चाहिँ यो संस्थाको उद्देश्य राजनीति गर्ने पनि होइन, कुनै पार्टीसँग कुनै सङ्गठनसँग केही लिनु पनि छैन, दिनु पनि छैन। हामी सबै शिक्षक महासङ्घका सदस्यहरू छौँ। हामीले यसलाई पोलिटिकल्ली यसलाई अलाइन गरेकै छैनौँ, किनभने यसलाई हामीले पेसागत विकासकोसँग जोडेका छौँ। हजुरले जुन प्रश्न गर्नुभयो क्वालिटी इन्हान्समेन्ट गर्ने कुराहरू, शिक्षाको चाहिँ गुणस्तरलाई कसरी माथि लान सकिन्छ, कसरी परिवर्तन गर्न सकिन्छ, कसरी रूपान्तरण गर्न सकिन्छ र हाम्रो नेपालको शैक्षिक क्षेत्रलाई एकदम माथि लिएर गएर इन्टरनेसनल लेभलमा पनि लान कसरी सकिन्छ भनेर हामी लागिरहेका छौँ। अहिले हजुरले जुन प्रश्न गर्नुभयो, अब यसमा चाहिँ धेरै पक्षहरूको चाहिँ संलग्नता, सहभागिता हुन्छ, किनभने शिक्षा क्षेत्र भनेको विकासको पनि विकास हो। त्यो विकासको सबैभन्दा मूल विकास भनेको, त्यो विकासको मेरुदण्ड भनेको शिक्षा हो। त्यसैले गर्दाखेरि शिक्षाको कुरा चाहिँ सबैसँग जोडिएको हुन्छ। हेर्नुहोस्, अभिभावकको कुरा, नीतिका कुरा, विधिका कुरा, कानुनका कुरा, अभ्यासका कुरा, टिचिङ लर्निङ एक्टिभिटिज र मेथडको कुरा, विद्यालय नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको कुरा, स्थानीय तहका सरकार जनप्रतिनिधिहरूको संलग्नता र सहभागिता, राष्ट्रिय र अन्तर्राष्ट्रिय ट्रेन्डलाई आफ्नो विद्यालयमा लागू गर्ने, प्रयोग गर्ने कुराहरू, त्यहाँको भौतिक संरचनाको कुराहरू, त्यहाँको सामाजिक संरचनाका कुराहरू, त्यसले पनि विद्यालयको शिक्षामा गुणस्तरमा प्रभाव पार्दो रहेछ। र अघि नै हजुरले भने जस्तो अलिकति राम्रो पक्ष र नराम्रो पक्ष दुवै ढङ्गले हेर्नुपर्छ हामीले। राम्रो पक्ष के छ भने राज्यले क्रमशः आफ्नो लगानी बढाएको छ। नराम्रो पक्ष के छ भने अझै बढी बढाउनु पर्ने बढेको छैन। जस्तै सङ्घीय सरकारले लगभग झन्डै 11% आसपास चाहिँ शिक्षामा लगानी गरेको छ, प्रदेश सरकारले त्यो तहमा गरेको छैन, स्थानीय सरकारले त्यो तहमा गरेको छैन होइन। सङ्घबाट आएको पैसालाई मात्रै व्यवस्थापन गर्ने, त्यसलाई मात्रै चलाउने भएको छ र स्थानीय तहले आउने उसको आम्दानीको पनि 10%, 15%, 20% लगानी गरिरहेको अवस्था छैन। भनेपछि लगानीमा पनि एउटा समस्या छ हामी कहाँ, हेर्नुहोस्, त्यसले गर्दा गुणस्तर आएको छैन। अर्को कुरा चाहिँ के छ भने अभिभावकहरूको संलग्नता पनि कमी छ। हेर्नुहोस् है, हिजो तपाईँ हामी आफै भनौँ न है, विद्यालयमा कति काम गर्थ्यौँ, दलिन बोक्ने, निदाल बोक्ने, लिपोत गर्ने, फर्निचर बोक्ने, डेस्क बोक्ने होइन, त्यसलाई छाना चुहियो भने त्यसलाई मर्मत गर्ने, छाली बोक्ने, खर बोक्ने, पराल बोक्ने, सबै गाउँलेको सहभागिता हुन्थ्यो, अभिभावकको सहभागिता हुन्थ्यो। तपाईँ हामीले नै होइन डेस्क बेन्च बोकेर कति स्कुलको कामहरू गरेका छौँ भनेपछि अहिले स्कुलमा सहभागिताको क्षेत्रमा चाहिँ त्यो अलिकति समुदायको, अभिभावकको, विद्यार्थीको, शिक्षकको सबैको सहभागिता अलिकति डिट्याच भएको जस्तो लाग्छ मलाई। त्यो सहभागितालाई अलिकति अगाडि बढाउने हो भने, सबैको सामूहिक भावनालाई अगाडि बढाउने हो भने र विद्यालय सुधार योजना बनाउने र विद्यालय सुधार योजना बनाउने क्रममा चाहिँ स्टेक होल्डर्सको चाहिँ सहभागिता बढाउने हो भने, अनि देशका समग्र पक्षमा रहेका विभिन्न तह तबकाका मान्छेहरूलाई सहभागी गराउने हो भने यो नेपालको शिक्षा क्षेत्रमा परिवर्तन आउन सक्छ, रूपान्तरण आउन सक्छ। अहिलेको नयाँ फेरि सूचना सञ्चार विज्ञान प्रविधिलाई जोड्न पाइयो भने यहीँ बसेर पनि हामीले संसारको एजुकेसन पाउन सक्छौँ नि, होइन?
तपाईँले लगानीको कुरा गर्नुभयो होइन, अब नेपालको बजेटकै कुरा गर्ने हो भने अर्थ मन्त्रालयपछि शिक्षामा सबैभन्दा बढी बजेट देखिन्छ होइन? यो अवस्थामा कुन कुन सेक्टरमा राज्यले लगानी बढाउनु पर्ने हो? शिक्षा क्षेत्रको पनि के केमा लगानी बढाउनु पर्ने जस्तो लाग्छ?
एकदमै यो गहन प्रश्न तपाईँले गर्नुभयो। अहिले चाहिँ मलाई के लागिरहेछ भने जनशक्तिको दृष्टिकोणले हेर्ने हो भने व्यवस्थापन गर्ने हो भने यो धेरै राम्रो छ। भनेको यसको अर्थ के भने जनशक्तिलाई हामीले व्यवस्थापन गर्नु पर्यो। जनशक्ति व्यवस्थापन गर्ने क्रममा कतिपय विद्यालयमा अहिले पनि हेर्नु न, विद्यालयमा लाखौँको करोडको सम्पत्तिहरू छ, ल्यापटप छ, कम्प्युटर छ, डेस्क छ, बेन्च छ, फर्निचर छ, सामग्री छ, तर त्यसलाई सुरक्षा गर्ने एकजना सुरक्षाकर्मी अनि सुरक्षा गार्डहरू पनि छैन। विद्यालयमा दिवा खाजा कार्यक्रमहरू भनिएको छ, दिवा खाजा कार्यक्रममा चाहिँ खाजाको लागि आवश्यक जनशक्तिहरू पनि छैन। त्यही सर म्यामहरूले आफैले जति जे जसो गर्नुभएको छ गर्नुभएको छ, त्योभन्दा बेगर त्यहाँ पनि हाम्रो जनशक्तिको अभाव देखिन्छ। अब अहिले IT friendly विद्यालय भनेको छ, तर विद्यालयमा राम्रोसँग कम्प्युटर चलाउन जान्ने, राम्रोसँग सबै गर्न सक्ने त्यो शिक्षकहरू, त्यो जनशक्तिहरू छैन।
शिक्षक
त्यसले गर्दा के देखिएको छ, मलाई लागेको चाहिँ यो प्रकारको जनशक्ति जस्तै अब अहिले विद्यालयमा काम गर्ने लेखापाल लगायतका धेरै कुराहरू जुन छन् त्यसलाई अलिक व्यवस्थापन गर्ने कुराहरू, अनि अहिले इसिडीलाई विद्यालय संरचनामा ल्याउने भन्ने कुरा छ, त्यसलाई पनि व्यवस्थापन गर्ने कुराहरू गर्न पाइयो भने तलबाट जगबाटै राम्रो हुन्छ। त्यस्तो भयो भने अलिकति अगाडि बढ्छ भन्ने मलाई लाग्छ। भने जनशक्तिको एउटा चाहिँ व्यवस्थापन है, भएकोलाई व्यवस्थापन पनि गर्न सकिन्छ, नयाँ हायर पनि गर्न सकिन्छ, त्यो गर्न पाइयो भने एउटा चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ मैले सँगसँगै जोडेर आएको प्रविधि, अब बिस्तारै बिस्तारै टेक्नोलोजी बढी युज गर्नु पर्यो होइन। हजारौँजना मान्छेले गर्ने काम त प्रविधिले चाहिँ छिनभरमा गरिदिन्छ। भनेपछि त्यो टेक्नोलोजीलाई अब कसरी युज गर्ने भनेको मान्छेलाई टेक्नोलोजीले विस्थापित गर्ने त होइन, तर टेक्नोलोजी जानेको मान्छेलाई वा टेक्नोलोजी जानेको विज्ञान प्रविधि सूचना सञ्चार जानेको टिचरले नजानेकोलाई फेरि विस्थापित गर्छ है। त्यसले गर्दाखेरि अलिकति यो सूचना सञ्चार विज्ञान र प्रविधिमा IT friendly क्लासरुमको बारेमा, टिचिङ लर्निङ मेथडको बारेमा, ह्युमन रिसोर्स डेभलपमेन्टको बारेमा पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब भौतिक सेवा सुविधामा त अब भुइँचालोभन्दा पछाडि गाउँ गाउँमा पनि धेरै राम्रा विद्यालयहरू बनेका छन्, ठुल्ठुला विद्यालय बनेका छन्, भौतिक संरचनामा राम्रै छ भन्ने मलाई लाग्छ। तर अब यो बिग स्कुलको अवधारणा चाहिँ अब सहर बजारमा चलाउनु पर्ने भएको छ, किनभने माइग्रेसन बढाएको छ। हेर्नुहोस्, पूर्व मेची, पश्चिम महाकाली, हुम्ला जुम्ला, मुगु, कालीकोट सबै दूरदराजबाट मान्छेहरू सहर बजार आएका छन्। तर सहर बजारमा ठुल्ठुला स्कुल नभएर बच्चाहरूले पढ्न नपाएर, विद्यार्थीले भर्न नपाएर बाहिर बस्नु परिरहेको छ। अब हजुर त्यो पनि देखिरहनु भएको छ, अहिले नै हजुरले भर्खरै हेरेर आउनु भएको छ। त्यसले गर्दा अब सहर बजारमा पनि अलिक बिग स्कुल इस्टाब्लिस गर्ने कुरामा पनि अलिकति सोच्नुपर्छ र त्यसलाई चाहिँ सँगसँगै यो टेक्नोलोजीलाई इन्सर्ट गर्ने कुराहरू, ह्युमन रिसोर्स म्यानेज गर्ने कुराहरू र नेपालको शिक्षासँग सम्बन्धित यो विधिहरू, टिचिङ लर्निङ मेथडलाई पनि अलि इन्ह्यान्स गर्ने गरी लगानी गर्नुपर्छ राज्यले भन्ने मलाई लाग्छ।
अन्त्यमा अहिले यो विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा समितिमा रहेको छ होइन?
हजुर,
विद्यालय शिक्षा विधेयकसँग शिक्षकहरूको ठुलो कन्सर्न रहेको छ होइन?
एकदम सही कुरा।
यो कस्तो विधेयक आयो भने नेपालको शिक्षामा गुणस्तरीयता बढ्छ, शिक्षकहरू सन्तुष्ट हुन्छन् अथवा शिक्षण पेसाप्रति मान्छेहरूको आकर्षण बढ्छ, के के हुनुपर्छ यसको लागि? 1 2 3 4 भन्नुहोस्।
अब यसलाई ठ्याक्कै अङ्कमै भन्नुपर्दा चाहिँ के देखिन्छ भने विशेष गरी यो शिक्षा ऐन भनेको सबैको लागि हो, किसानको लागि पनि हो, मजदुरको लागि पनि हो, सेनाको लागि पनि हो, प्रहरीको लागि पनि हो, सबैको लागि हो, गृहिणीको लागि पनि हो, सबैको लागि हो। र त्योभन्दा बढी मुख्य कुरा चाहिँ फेरि शिक्षासँग सम्बन्धित अभिभावक, विद्यार्थी र टिचरको लागि हो। त्यसले गर्दा यो चाहिँ अभिभावक मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री हुनुपर्छ, त्यो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने अब अहिले समय कालयुगसँगै विश्व अभ्यासलाई पनि हेरेर काम गर्ने मान्छेको मनोभावनालाई जागृत गराउने गरी होइन, काम गर्ने मान्छे काम गरौँ गरौँ, ए मेरो दायित्व जिम्मेवारी हो भन्ने गरी त्यो टाइपले अगाडि बढ्न सक्यो भने हुन्छ भन्ने मलाई लाग्छ। र यो अहिलेको शिक्षा ऐनको सवालमा चाहिँ कतिपय कुराहरू धेरै लामो समयबाट यो क्यान्सर जस्तै भएर जमेर बसेको छ। धेरै प्रकारका शिक्षकहरू अहिले पनि हुनुहुन्छ, त्यसलाई चाहिँ एकरूपता लिएर आउने, एकद्वार प्रणालीबाट नियुक्ति गर्ने। अब मलाई लाग्छ शिक्षक सेवा आयोगलाई चाहिँ लोकसेवा आयोग जस्तै गरी एउटा होइन संवैधानिक अङ्गको रूपमा विकास गर्ने। त्यो भएपछि के हुन्छ भने जुनसुकै शासन व्यवस्था आए पनि, जुनसुकै मान्छेले जिते पनि नजिते पनि, हारे पनि, जे भए पनि त्यसले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरूमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब अलिकति करिकुलमसँग सम्बन्धित कुराहरू, इभ्यालुएसनसँग सम्बन्धित कुराहरू र क्वालिटीसँग सम्बन्धित कुराहरूमा चाहिँ विद्यार्थीलाई, शिक्षकलाई र अभिभावकलाई पनि अलिकति दायित्व र जिम्मेवारी दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने राज्यले मात्रै अथवा मन्त्री प्रधानमन्त्रीले मात्रै जिम्मा लिएर देशको यो चाहिँ क्वालिटी चेन्ज हुँदैन। क्लासरुममा बस्ने टिचरले नै त्यो कसरी पढाउने, के गरी गर्ने भन्ने त्यो उसको विधि तरिका थाहा पाउन सक्छ भने मेरो बालबच्चालाई कसरी पढायो भने राम्रो हुन्छ भन्ने कुरा पनि त्यो बाबुआमालाई थाहा हुन्छ, अभिभावकलाई थाहा हुन्छ। उहाँहरूलाई पनि अलिक भूमिका निर्वाह गर्ने गरी लानुपर्छ भने विद्यार्थीलाई पनि म मेरो क्षमताअनुसार यसरी पढ्छु, यसरी लेख्छु, मलाई यसरी मूल्याङ्कन गरिदियो भने हुन्थ्यो भन्ने टाइपको भयो भने मलाई हुन्छ भन्ने लाग्छ। र शिक्षा ऐनमा अहिले जुन प्रकारको बहसहरू विवादहरू भइरहेछ, मलाई लाग्छ यसले राम्रो निकास आउनेछ र सरकारले पनि शिक्षा क्षेत्रको तमाम समस्याहरूलाई सम्बोधन गर्ने गरी, हुन त यो शिक्षा ऐनले धेरै कुराहरू एकैचोटि गर्न सक्छ भन्ने कुरा होइन। हेर्नुहोस्, थोरै मात्रै भयो भने यसले अलि अग्रगामी हुन्छ, अलि परिवर्तनमुखी हुन्छ, अलि गुणस्तरीय शिक्षा दिने ढङ्गले अगाडि बढ्छ भन्ने हामी सबैले विश्वास लिएका छौँ।
अब 23 र 24 होइन, 23 र 24 गते तपाईँहरू पोखरामा सम्मेलन गर्दै हुनुहुन्छ।
हजुर,
हजारौँ झन्डै 1000 प्रधानाध्यापकहरू त्यहाँ आउँदै हुनुहुन्छ प्रहरू। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ जो अबको सम्मेलनमा सहभागी हुनुहुन्छ, के के कुराको तयारी गरेर आउनुहोस् भन्नुहुन्छ?
एकदम सही कुरा, एकदमै राम्रो प्रश्न पनि हो यो। अब यसमा चाहिँ कस्तो छ भने हाम्रो देशभरिका 1000 भन्दा बढी प्रज्यूहरू त्यसमा सहभागी हुँदै हुनुहुन्छ। विश्व स्तरमा काम गर्ने विदेशका विभिन्न देशका प्रज्यूहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो आइसिपी भन्ने छ, इन्टरनेसनल कन्फेडरेसन अफ प्रिन्सिपल्स भन्ने छ, त्यसको पनि हाम्रो प्रतिनिधिहरू, महासचिवज्यू र अध्यक्षज्यूहरू पनि यहाँ आउँदै हुनुहुन्छ। त्यो मात्र नभइकन हाम्रो नगरपालिकाका शिक्षा प्रमुखहरू, शिक्षा शाखा शिक्षा अधिकारीहरू, मेयर साहबहरू, शिक्षा क्षेत्रमा लगानी गर्ने गाउँपालिकाका अध्यक्षज्यूहरू, उपमेयरज्यूहरू, उपाध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ र सँगसँगै विभिन्न सङ्घ संस्था कार्यालय, एनजिओ आइएनजिओका साथीहरू पनि त्यहाँ सहभागी हुँदै हुनुहुन्छ। त्यो मात्र नभइकन त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत नेपालका सम्पूर्ण विश्वविद्यालयका प्रोफेसरहरू, डाक्टरहरू, रिडरहरू, लेक्चररहरू त्यहाँ सहभागी हुँदै हुनुहुन्छ र उहाँहरू त्यहाँ चाहिँ विभिन्न प्रकारको कार्यपत्रहरू, प्यानल डिस्कसनहरू, उहाँहरूको चाहिँ किनोट स्पिकरको रूपमा चाहिँ उहाँहरूले भूमिका खेल्दै हुनुहुन्छ। यसले गर्दा मलाई के लाग्छ भने हाम्रो जति पनि त्यो सहभागी हुने साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, प्रिन्सिपलज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म त्यो सभामा, त्यो कार्यक्रममा, त्यो हाम्रो सेकेन्ड नेसनल समिटमा निम्तो दिन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। principalsassociation.org.np मा गएर हजुरहरूले अनलाइनमा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। प्राइभेट स्कुलको सर म्यामहरू पनि त्यहाँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अझ हामीले प्राइभेट स्कुलहरूको विषयमा प्राइभेट क्षेत्रलाई पनि के छ भनेर हामीले एउटा पिपिपी मोडलको पब्लिक प्राइभेट पार्टनरसिपको बारेमा हाम्रो प्यानल डिस्कसन पनि छ, त्यहाँ पनि सहभागी यहाँहरू हुन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैलाई चाहिँ म हार्दिक निम्तो गर्न चाहन्छु र देशैभरि पत्रकारिता क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यहाँ हाम्रो कार्यक्रममा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लब्ध प्रतिष्ठित व्यक्ति व्यक्तित्वहरू विभिन्न तहका, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहका हाम्रा सरकारका जति पनि व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, निजामती कर्मचारीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ यो कार्यक्रममा म हार्दिक निम्तो गर्न चाहन्छु र यहाँहरू सबैलाई पोखराको यो सभागृहमा 23 र 24 गते हुने शुक्रबार र शनिबार हुने कार्यक्रममा चाहिँ यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।